नमस्ते सम्पूर्ण मित्रहरूमा विकास बोहरा करियर कोचको यो भिडियो तपाईँलाई स्वागत छ। लामो अन्तरालपछि आज हामीले एउटा निकै नै महत्त्वपूर्ण विषयमा चर्चा गर्दैछौँ र आजको चाहिँ टपिक रहेको छ सुशासन अर्थात् गुड गभर्नेन्स। यो तपाईँको चाहिँ निजामती सेवाको तयारीमा हुनुहुन्छ, तपाईँ सरकारी सेवाको तयारीमा हुनुहुन्छ भने तपाईँको चाहिँ एकदमै तल्लो लेभलदेखि माथिल्लो तहसम्मको चाहिँ जाँचहरूमा चाहिँ निकै नै उपयोगी हुने विषयवस्तुको रूपमा हामीले ठानेका छौँ र तदनुरूप चाहिँ आज हामीले यो टपिक ल्याएका छौँ र यो माथि चाहिँ हामीले चर्चा गर्दैछौँ। तपाईँले इक्जाममा चाहिँ कुन एङ्गलबाट प्रश्न आउला र यसको कन्सेप्चुअल क्लियरिटी, त्योपछि अहिले नेपालले कहाँ स्ट्यान्ड गर्छ र हामीले चाहिँ फेस गरेको च्यालेन्जेसहरू के हो त भनेर समग्र विषय हामीले चाहिँ यो टपिकमा समेट्नेछौँ, यो भिडियोमा समेट्नेछौँ। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने please subscribe our channel Vikas Bohara career coach र यस्तै भिडियो हामीले चाहिँ पोस्ट गर्ने तपाईँहरूलाई चाहिँ कमिटमेन्ट गर्दछौँ। Okay, having said this, I am going to begin this video. र मैले भनिसकेँ, उद्घोष गरिसकेँ, आजको चाहिँ हाम्रो चर्चा गर्ने विषय रहेको छ सुशासन, गुड गभर्नेन्स। र मेरो चाहिँ के रहेको छ भनेपछि यो भिडियो चाहिँ बनाउँदाखेरिको चाहिँ एउटा चाहिँ एक खालको उद्देश्य भनेको तपाईँले चाहिँ यो विषयमा चाहिँ तपाईँले योभन्दा पछि मल्टिपल सोर्सेसहरूको चाहिँ खोजी गर्न नपरोस्। यो नै तपाईँको चाहिँ भिडियोले तपाईँको चाहिँ गुड गभर्नेन्स माथिको कन्सेप्चुअल क्ल्यारिटीदेखि लिएर तपाईँलाई एक्जामको प्रिपरेसनको लागि आवश्यक पर्ने सम्पूर्ण निडहरू चाहिँ पुरा गरोस् भन्ने चाहिँ मेरो अपेक्षा रहेको छ। र यही अपेक्षा अनुरूप चाहिँ मैले यो भिडियो तपाईँ सामु ल्याएको हो र हेरौँ यो भिडियो मेरो अपेक्षामा कतिको खरो उत्रन्छ र तपाईँको चाहिँ कतिको चाहिँ साथ पाउँछ। ओके, अब चाहिँ हामी अगाडि जान्छौँ गुड गभर्नेन्स। अब गुड गभर्नेन्स भनेपछि सुरुमा चाहिँ हामीले चाहिँ कन्सेप्चुअलको कुरा गरौँ, कन्सेप्चुअल एस्पेक्टको कुरा गरौँ कि यो अवधारणा चाहिँ कसरी आयो, किन आयो वर्ल्डमा चाहिँ, किन यो सुशासन भन्ने कुराले चाहिँ स्थान पायो त वर्ल्डमा भन्ने कुरा चाहिँ गरौँ। र त्यसको लागि हामीले जान्नुपर्छ 1980s, त्यो पनि लेट 1980sमा जानुपर्छ। त्यो भनेको तपाईँको चाहिँ लेट 1980sमा के हुन्छ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ स्पेसली अन्तर्राष्ट्रिय फाइनेन्सियल इन्स्टिट्युसनहरू, इन्टरनेसनल फाइनेन्सियल इन्स्टिट्युसनहरू, जस्तो तपाईँको चाहिँ त्यो भनेको चाहिँ वर्ल्ड ब्याङ्क छ होइन, त्यस्तै आइएमएफहरू छ होइन, यस्तो ग्लोबल फाइनेन्सियल इन्स्टिट्युसनहरूले चाहिँ ठुलो लगानी गर्दछ भनेपछि कुनै क्षेत्रको डेभलपमेन्टको लागि, जस्तो हुनसक्छ त्यो तपाईँको साउथ एसिया, त्यसै गरी सहारा अफ्रिका होइन, यस्तो क्षेत्रमा जो चाहिँ तपाईँको चाहिँ के छ त डेभलपमेन्टको स्ट्याटसमा चाहिँ उनीहरू चाहिँ एकदमै स्ट्रगल गरिराखेको छ। त्यो क्षेत्रको विकासको लागि चाहिँ विशेष गरी चाहिँ वर्ल्ड ब्याङ्कको कुरा गरौँ। वर्ल्ड ब्याङ्कले चाहिँ ठुलो लगानी धनराशि खर्च गरेको हुन्छ कि त्यो पर्टिकुलर एरियामा चाहिँ त्यहाँको चाहिँ सोसल स्ट्याटसहरू, इकोनोमिक क्राइसिसहरूलाई चाहिँ के होस् त समाधान होस् र तिनीहरूले चाहिँ प्रोस्पेरिटी हासिल गरून् भनेर ठुलो लगानी गर्दछ विश्व ब्याङ्क जस्ता संस्थाहरूले। तर तिनीहरूले चाहिँ त्यहाँ रिभ्यू गर्दाखेरि के देखिन्छ भने त्यहाँ खर्च भएको धनराशिको चाहिँ उचित के भएको हुँदैन त, सदुपयोग भएको हुँदैन। भनेपछि त्यो पैसा मिसयुज भएको हुन्छ। र त्यो चाहिँ कसले भन्छ त, त्यो 1989मा वर्ल्ड ब्याङ्कले पब्लिस गरेको रिपोर्टले भन्छ। वर्ल्ड ब्याङ्कले चाहिँ एउटा रिपोर्ट पब्लिस गर्छ कहिले, सन् 1989मा, 1989मा एउटा रिपोर्ट निकाल्छ। त्यो रिपोर्टको नाम थियो सब सहारान अफ्रिका, त्यसमा दुईटा शब्द छ, from crisis to sustainable growth. तपाईँले यो रिपोर्टको बारेमा बुझ्नु पर्यो। अब तपाईँले पढ्नु पर्यो भने पिडिएफ पनि इजिली एभाइलेबल छ होइन यो अनलाइनमा। सो 1989मा चाहिँ वर्ल्ड ब्याङ्कले एउटा रिपोर्ट पब्लिस गर्छ, Sub Saharan Africa from crisis to sustainable growth. यो रिपोर्टमा चाहिँ क्लियरली के पोइन्ट आउट गरिन्छ भने जुन विश्व ब्याङ्क जस्ता अन्तर्राष्ट्रिय फाइनेन्सियल संस्थाहरूले लगानी गरिराखेका छन् अफ्रिका जस्तो तपाईँको चाहिँ कम विकसित ठाउँमा, तपाईँको गरिब ठाउँमा तिनीहरूको गरिबी दूर गर्नको लागि, पूर्वाधार बनाउनुको लागि, तिनीहरूको चाहिँ तपाईँको इकोनोमिक स्ट्याटसलाई अपलिफ्ट गर्नको लागि जुन ठुलो धनराशि खर्च भइराखेको छ त्यो धनराशिको चाहिँ सदुपयोग भएको छैन। It is being misused. यो करप्सनले गर्दाखेरि के छ त, त्यो पैसा त सबै के हुँदैछ त, सीमित वर्गको गोजीमा जाँदैछ भन्ने चाहिँ यो रिपोर्टले पब्लिस गर्दछ। र त्यो पछि तपाईँले यसमा बुझ्नुपर्ने कुरा के छ भने दुईटा कुरा विशेष गरी चाहिँ इङ्गित गर्दछ यो रिपोर्टले। दुईटा विशेष कुरा भनेको एउटा भनेको नेतृत्वको सङ्कट, लिडरसिप क्राइसिस भन्छ त्यसलाई। एउटा नेतृत्वको कमी पनि देखियो, के भन्यो त हामीले लिडरसिप क्राइसिसको कुरा उठान गर्यो यो रिपोर्टले।
अर्को कुरा उठान गर्यो सार्वजनिक संस्थाहरूको विफलता अर्थात् असफलता, फेलर अफ the public इन्स्टिट्युसनहरू। Public इन्स्टिट्युसनहरू सफल भएनन्, राम्रो किसिमको एकाउन्टेबल ट्रान्सप्यारेन्ट पब्लिक सर्भिस डेलिभरीमा चुके भन्ने कुरा पनि के गर्यो त यसले इङ्गित गर्यो। त्यो भनेको के त? सार्वजनिक संस्थाहरूको असफलता। यी दुईटा विषयहरू जोड तोडका साथ चाहिँ के गर्यो त उठान गर्दछ यो रिपोर्टले। Failures of the public institutions. यसरी चाहिँ तपाईँको चाहिँ सुशासन चाहिन्छ। Good governance is eagerly needed in such places where the public purse or the investment from the other parties is not properly utilized भन्ने एउटा चाहिँ के त कुरालाई मनन गरिएर के छ त सुशासन अर्थात् गुड गभर्नेन्सको चाहिँ के गरिन्छ त एउटा निकै नै बढी के गरिन्छ त एक्सपेक्ट गरिन्छ कि सुशासनको आवश्यकता महसुस गरिन्छ कि सुशासन आवश्यक छ। यो सबै कुरा भनेको सुशासनको अभावमा हो यो सबै कुरा भएको भनेर चाहिँ यसरी चाहिँ सुशासनको अवधारणाको चाहिँ ठुलो चाहिँ के छ त स्कोपमा चाहिँ महत्त्वलाई चाहिँ हृदयङ्गम गरिन्छ, आवश्यकता महसुस गरिन्छ र यसरी उठेको विषय हो सुशासन। र त्यो पछि ती तपाईँका चाहिँ फाइनेन्सियल इन्स्टिट्युसनहरू, इन्टरनेसनल फाइनेन्सियल इन्स्टिट्युसनहरूले एड कन्डिसनालिटीको रूपमा चाहिँ सुशासनलाई उठाउँछन्। यो शब्द तपाईँले एकचोटि मनन गर्नुपर्ने हुन्छ। यो भनेको के त तपाईँको सहायताको शर्त क्या, शर्त सहायता भनौँ न। तपाईँहरूले तब मात्रै एड पाउनुहुन्छ, सहायता पाउनुहुन्छ हाम्रो तर्फबाट, जब हामीले प्रदान गरेको त्यो रकमको प्रोपर युटिलाइजेसन एस्योर हुन्छ। त्यो कसरी हुन्छ? सुशासन तपाईँले प्रतिबिम्बित गर्नुभयो आफ्नो क्रियाकलापमा, गतिविधिमा, व्यवहारमा, अनि मात्र तपाईँहरूलाई चाहिँ सहायता एस्योर गर्छौँ भन्ने हिसाबले यो एड कन्डिसनालिटीको रूपमा चाहिँ के ल्याइन्छ त यो कन्सेप्टलाई अगाडि ल्याइन्छ। यो सुशासनको कन्सेप्ट। अब तपाईँलाई थाहा छ हामीले चाहिँ एकदमै थोरै कुराहरूमा चाहिँ सुशासनलाई चाहिँ कसरी प्रादुर्भाव भयो त, कसरी डेभलप भयो लेट एट्टिजमा भनेर चाहिँ हामीले यो कुरा गऱ्यौँ। अब चाहिँ यसको आयामहरूको कुरा गरौँ। What are the dimensions of the good governance भनेर तपाईँलाई प्रश्न इक्जाममा सोध्न सक्छ र यदि तपाईँले चाहिँ त्यो प्रश्न सोधिन्छ भने तपाईँलाई सजिलो तरिका छ, युएनडिपीले चाहिँ आठवटा कुराहरूलाई चाहिँ मेन्सन गरेको छ, सो त्यसमा चर्चा गरौँ। सुशासनका आयामहरू, Dimensions of the good governance. यो भनेको युएनडिपीको चाहिँ स्रोतलाई हामीले चाहिँ यहाँ मेन्सन गर्दै यी कुराहरू चाहिँ यहाँ मेन्सन गर्न गइरहेका छौँ। यो कुराहरू चाहिँ हामीले चाहिँ यहाँ एक्सप्रेस गर्दैछौँ र युएनडिपीको अनुसार चाहिँ सुशासनका डाइमेन्सन अन्तर्गत चाहिँ आठवटा कुराहरू पर्ने गर्दछन्। त्यसमा चाहिँ सुरुमा भनेको तपाईँको चाहिँ मैले चाहिँ पार्टिसिपेसनलाई राखेँ यहाँनिर। मैले यो याद गर्दाखेरि एउटा सिम्पल ट्रिक, त्यस्तो एकदमै फर्मुला त्यस्तो केही पनि होइन, गीत गजल केही पनि होइन। पीबाट चाहिँ मैले याद गरेको थिएँ, पी फर पार्टिसिपेसन। त्यसपछि मैले आरबाट याद गरेको थिएँ, आरबाट दुईवटा छ, एउटा भनेको रुल अफ ल, विधिको शासन ल, एउटा अर्को पनि छ, त्यो तपाईँको चाहिँ अर्को आर भनेको चाहिँ तपाईँको के छ त रुल अफ ल र अर्को छ रिस्पोन्सिभनेस। सो तपाईँले आरबाट चाहिँ दुईवटा कुरा छ भनेर याद गर्नु होला। एन्ड अब अथवा यस्तो गरिदिनु न, रिस्पोन्सिभनेस। अब यहाँ तिनवटा डाइमेन्सन त तपाईँको गइसक्यो, पीबाट एउटा छ, आरबाट दुईवटा छ। त्यसपछि पिआरए, एबाट एकाउन्टेबिलिटी, यो भनेको के त तपाईँको उत्तरदायित्व अथवा जवाबदेहिता, what ever you से, त्यसलाई चाहिँ अब जवाबदेहिता भन्दाखेरि अलिक बेटर सुनिन्छ, it sounds अलिक ब्रडर होइन। रिस्पोन्सिभनेस भन्दाखेरि तपाईँको चाहिँ अब उत्तरदायित्व जवाबदेहितामा चाहिँ यो अलिक सिनोनिमस नै हो, तर एकाउन्टेबिलिटी is अलि ब्रडर कन्सेप्ट। यसमा चाहिँ हामी चाहिँ बुझौँ।
अब रिस्पोन्स भनेपछि त्यो रिस्पोन्स गर्ने भयो होइन, एकाउन्टेबल भनेपछि त्यो अल्टिमेट त्यसको लागि चाहिँ के भयो त एकाउन्टेबलै हुने कुरा भयो। त्यही भएर चाहिँ त्यस्तै बुझौँ, तर यो निकै फरक कुरा चाहिँ होइन। त्यो पछि टीबाट ट्रान्सप्यारेन्सी, पारदर्शिताको कुरा भयो। त्यसपछि रहेको छ ई, ईबाट इफेक्टिभनेस एन्ड इफिसियन्सी अर्थात् प्रभावकारिता र कुशलता। र अब PRATE, अर्को ई पनि छ यहाँनिर, यसले चाहिँ भन्छ इक्विटी, समता एन्ड इन्क्लुजन भने समावेशिता। त्यसपछि PRATEEC, C भनेको कन्सेन्सस ओरिएन्टेड अथवा कन्सेन्सस ओरिएन्टेसन भन्न सक्छौँ, ओरिएन्टेड। ल अब मैले यो किन अगाडि चाहिँ यो अल्फाबेटहरू लेखेँ भनेपछि तपाईँले एकचोटि हेर्नुहोस् त यसलाई प्याटर्न के छ त, PRATEEC प्रतीक हुँदैछ। यदि हामीले यसलाई सी पनि प्रतीक के प्रोनाउन्स गर्छौँ भने क भनेपछि इट्स प्रतीक, तर के छैन कि सी छ, त्यो चाहिँ बुझ्नु होला। र यसरी चाहिँ हामीले चाहिँ डाइमेन्सनहरू याद गर्न सक्छौँ। It's easy one. र त्यो पछि चाहिँ अब डाइमेन्सन पछि यो सुशासनको मापन गर्ने चाहिँ के छन् त वर्ल्डमा चाहिँ त्यस्तो बेसिसहरू, आधारहरू र नेपाल कहाँनिर छ भन्ने विषयमा चाहिँ हामी चर्चा गरौँ। र त्यसको लागि चाहिँ सुशासनको चाहिँ मापन र नेपालको अवस्था अब चाहिँ सुशासनको मापन र नेपालको अवस्था, वेयर we stand भन्ने कुरा यसमा चाहिँ हामी चर्चा गर्छौँ। यसमा हामी चर्चा गर्नु पर्दाखेरि अब हेरौँ साथीहरू, यसमा दुई तिनवटा निकै नै इम्पोर्टेन्ट चाहिँ तपाईँको के छ त इन्डिकेटरहरू छ, तपाईँको चाहिँ त्यो रिपोर्टहरू आउने गर्दछ, त्यसमा चाहिँ नेपालको स्थान देखिन्छ। अब त्यसमा पहिलो रहेको छ वर्ल्ड ब्याङ्कको, डब्लुबीको भनेर लेख्छु मैले, तपाईँले वर्ल्ड ब्याङ्क बुझ्नु होला, डब्लुबीको डब्लुजिआई भन्ने छ। डब्लुजिआई भनेको वर्ल्ड गभर्नेन्स इन्डिकेटर, यसलाई भन्छ डब्लुजिआई, एउटा महत्त्वपूर्ण तपाईँको सूचक हो। यो डब्लुजिआई अन्तर्गत चाहिँ तपाईँको छवटा डिफ्रेन्ट चाहिँ तपाईँको चाहिँ सूचकहरू राखिएका छन्, छवटा यसको चाहिँ सूचकहरू हुन्छ, त्यो छवटाले चाहिँ मापन गर्दछ। अब त्यो छवटा के हो त हेरौँ र नेपालको हामी स्कोर पनि लेख्छौँ यो पछिल्लो रिपोर्ट अनुसार। पहिलो हो voice and accountability, voice and accountability पहिलो इन्डिकेटर सूचक। अब यसको स्कोर कति छ मैले एकैचोटि लेखाउँछु, छवटा सुरुमा लेखौँ। दोस्रो इन्डिकेटर रहेको छ तपाईँको चाहिँ political stability and absence of violence, absence of violence दोस्रो। त्यसपछि तेस्रो रहेको छ तपाईँको चाहिँ रुल अफ ल, चौथो रहेको छ तपाईँको चाहिँ कन्ट्रोल अफ करप्सन, त्यो पछि हाम्रो पाँचौँ इन्डिकेटर रहेको छ रेगुलेटरी क्वालिटी, र अन्तिम छैटौँ रहेको छ तपाईँको government's effectiveness, government's effectiveness. Okay, these are the six तपाईँको चाहिँ इन्डिकेटर्स विदिन the WGI. WGI भित्र रहेका चाहिँ छवटा तपाईँका चाहिँ इन्डिकेटर यिनै हुन्। अब यसमा हेरौँ नेपालको चाहिँ अवस्था के छ त। अब भोइस एन्ड एकाउन्टेबिलिटीमा चाहिँ हाम्रो अवस्था चाहिँ माइनसमा छ, यो सबै छवटैमा माइनसमा छ होइन। अब यसको चाहिँ कसरी हुन्छ भनेपछि तपाईँको -2.5 देखि देखि, यो बिचमा मैले ड्यास गरेँ भने फेरि माइनस बुझ्नु होला भनेर लेखेको, 2.5 प्लससम्म, प्लस लेखिराख्नु परेन। यसको बिचमा चाहिँ के गरिन्छ त, यसको चाहिँ स्कोर दिने गरिन्छ। 2.5 भनेको प्लसमा निकै बेस्ट हो। एकदमै डेभलप कन्ट्रीहरूको नर्डिक कन्ट्रीहरू छ, तपाईँको डेनमार्क, नर्वे होइन, के अरे तपाईँको स्विडेनहरू, फिनल्यान्डहरू, यिनीहरूको चाहिँ यसको नजिक देखिन्छ स्कोरहरू। र तपाईँको अफ्रिकन कन्ट्रीहरू, साउथ एसियन कन्ट्रीहरू जहाँ चाहिँ गरिबी छ, तपाईँको भ्रष्टाचार छ, त्यहाँको चाहिँ सूचकहरू माइनसमा छ। 2.5को माइनस नजिक छ भने त्यो वर्स्ट भयो र 2.5 प्लसको छ भने त्यो बेस्ट भयो। र हामी सबैमा माइनसमा छौँ, हाम्रो विडम्बना। र के छ त अवस्था हेरौँ, -0.02 रहेको छ। यो अब जेरोको नजिक हो होइन, त्यही भएर यसलाई चाहिँ धेरै नराम्रो त मान्न मिलेन। जति तपाईँको माइनसको नजिकमा कम छ त्यसलाई राम्रो मान्न सकियो होइन, त्यही पनि आफैमा राम्रो चाहिँ होइन, तर कम्पेरिटिभली अरूभन्दा। त्यसपछि political stability and absence of भाइलेन्समा तपाईँको चाहिँ -0.23 रहेको छ। त्यो पछि रुल अफ ल, यहाँ त तपाईँले यो बुझ्नुहोस् है त, यो कुन कुन हो भनेर यहाँनिर, त्यसमा रहेको छ -0.46। त्यो पछि कन्ट्रोल अफ करप्सनमा चाहिँ तपाईँको रहेको छ -0.51। त्यस्तै गरेर तपाईँको रेगुलेटरी क्वालिटीमा रहेको छ तपाईँको चाहिँ -0.66। र अन्तिम गभर्मेन्ट्स इफेक्टिभनेस, सरकारको प्रभावकारिता, यो भनेको शासकीय कुशलता देखाउनको लागि सबैभन्दा इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई चाहिँ। यसमा पनि तपाईँको सबैभन्दा नराम्रो छ -0.81। सबैभन्दा यो छवटा मध्ये पनि निकै नै तपाईँको चाहिँ निरसपूर्ण र सबैभन्दा तपाईँको चाहिँ कम अवस्था, नाजुक अवस्था हाम्रो गभर्मेन्टको चाहिँ प्रभावकारितामै रहेको छ। हेर्नु त, माइनसमा पनि 0.81 छ। भनेपछि यसरी चाहिँ छवटै सूचकमा चाहिँ हाम्रो अवस्था सन्तोषजनक रहेको छैन, माइनसमा छौँ हामी। र त्यो कति छ भन्ने स्कोर त मैले लेखाइ नै हालेँ। अब यो पछि तपाईँले एक्जाममा चाहिँ एकदमै आउन सक्ने कन्टेन्टमा जाऊँ। नेपालमा सुशासन सम्बद्ध समस्याहरू के के छन् त भन्ने विषयमा चाहिँ हामीले चाहिँ एकचोटि चर्चा गर्छौँ। र तपाईँको चाहिँ वर्ल्ड ब्याङ्कको तपाईँको WGI पछि तपाईँको यस्तै अर्को सूचक रहेको छ जसले चाहिँ सुशासनको मापन गर्न निकै नै महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ। त्यो रहेको छ तपाईँको ट्रान्सप्यारेन्सी इन्टरनेसनलको करप्सन पर्सेप्सन इन्डेक्स, TI को भनेर लेखेँ मैले सर्टमा, ट्रान्सप्यारेन्सी इन्टरनेसनल बुझ्नु होला। TI को तपाईँको के त CPI अर्थात् करप्सन पर्सेप्सन इन्डेक्स यो रहेको छ CPI। यो पनि निकै नै महत्त्वपूर्ण चाहिँ तपाईँको चाहिँ अहिलेको चाहिँ इन्डिकेटर हो सुशासनलाई मेजर गर्ने। अब यसको पछिल्लो अवस्था चाहिँ नेपालको चाहिँ यसमा हेरौँ हामी कहाँनिर स्ट्यान्ड गर्छौँ भनेपछि यो पछिल्लो रिपोर्ट अनुसार 2024को नेपालको के छ भने अवस्था चाहिँ नेपाल चाहिँ 107मा रहेको छ, 7th पोजिसनमा स्थान यो नेपालको है त, आउट अफ 180 कन्ट्रिज, 180 देशमध्ये। र स्कोरको कुरा गर्ने हो भने हाम्रो स्कोर रहेको छ 34, 0देखि 100को बिचमा चाहिँ स्कोर गर्ने गरिन्छ र यसलाई चाहिँ सन्तोषजनक स्कोर चाहिँ कदापि मान्न सकिँदैन। भनेपछि यसमा पनि हाम्रो अवस्था चाहिँ त्यति राम्रो सन्तोषजनक रहेको छैन। ओके, यो चाहिँ भ्रष्टाचार अनुभूति सूचकाङ्क हो, मान्छेहरूलाई चाहिँ सोधिन्छ र उनीहरूको पर्सेप्सनको बारेमा चाहिँ यसमा चाहिँ क्वेसनहरू गरिन्छ र यो सबैको चाहिँ एग्रिगेटमा हेर्दाखेरि चाहिँ प्रायःको चाहिँ पर्सेप्सन राम्रो देखिएन। त्यसपछि अर्को रहेको छ WJP को, यो भनेको वर्ल्ड जस्टिस प्रोजेक्ट भन्छ यसलाई। वर्ल्ड जस्टिस प्रोजेक्टको के छ त रुल अफ ल इन्डेक्स रहेको छ। यसमा हेरौँ के छ त अवस्था। यसमा तपाईँको अवस्था के छ भने नेपालको अवस्था, नेपालको स्थान है त, हामी चाहिँ यसमा चाहिँ तपाईँको 69th स्थानमा छौँ आउट अफ 142 कन्ट्री होइन। यो पनि त्यति धेरै राम्रो होइन। अब तर अरू 180मा 107 भन्दा त यो नै बेटर हो। अब तपाईँको तर यसमा कन्ट्री पनि कम छ होइन। सो यसमा स्कोर भन्ने हो भने नेपालको स्कोर चाहिँ 0.52 स्कोर रहेको छ। ओके, यो रहेको छ। र अर्को एउटा महत्त्वपूर्ण सूचकाङ्क छ जसले पनि सुशासनको अवस्था देखाउँछ, त्यो रहेको छ हेन्ली पासपोर्ट इन्डेक्स। यसमा चाहिँ तपाईँको के छ भने अहिले नेपालको अवस्था पछिल्लो लेटेस्ट 2025को हामी 101औँ स्थानमा रहेका छौँ नेपालको स्थान।
र नेपालको चाहिँ 36 वटा, 36 वटा के छ त भिजा फ्री डेस्टिनेसनहरू रहेका छन्। यो धेरै नै कम हो। यसमा सिङ्गापुर, जापान देशहरूको चाहिँ धेरै बढी कन्ट्री छ भिजा फ्री डेस्टिनेसन। जति नै बढी गन्तव्यमा चाहिँ भिजा फ्री चाहिँ तपाईँको इन्ट्री तपाईँको सम्भव हुन्छ कन्ट्रीको, त्यति नै बलियो पासपोर्ट मानिन्छ। नेपालको चाहिँ नाजुक अवस्था छ, केवल 36 वटा मात्रै यस्ता गन्तव्य छन् जहाँ हामीले भिजा फ्री रूपमा जान सक्छौँ, एक्सेस पाउँछौँ, जबकि अरू कन्ट्रीमा मोर देन 180, 200 प्लस छ जापान जस्तो देशमा। सो यसले पनि एउटा सिधै प्रत्यक्ष रूपमा चाहिँ इन्डिकेसन नगरे पनि यो पनि अप्रत्यक्ष किसिमको चाहिँ सुशासनलाई मेजर गर्छ। ओके, यी त भए सुशासनलाई चाहिँ मेजर गर्ने अहिलेका चाहिँ केही मुख्य सूचकहरू। अब चाहिँ हामी कुरा गरौँ सुशासन सम्बद्ध के छन् त हाम्रा चुनौतीहरू, समस्याहरू, त्यसमा चर्चा गर्छौँ। समस्याहरू, समस्या चुनौती तपाईँहरूलाई आउन सक्छ, यो विषयमा हामीले बुझ्नुपर्ने हुन्छ साथीहरू। अब सुशासन सम्बद्ध नेपालका चाहिँ समस्याहरूको बारेमा कुरा गर्नु पर्दाखेरि, च्यालेन्जेसको विषयमा कुरा गर्नु पर्दाखेरि क्लस्टर गरौँ। पोलिटिकल डाइमेन्सनमा हेरौँ, एडमिनिस्ट्रेटिभ डाइमेन्सनमा हेरौँ, इकोनोमिक डाइमेन्सनमा हेरौँ र सिभिक सेन्सको डाइमेन्सनमा हेरौँ र त्यति मात्रै नभएर लिगल डाइमेन्सनबाट पनि हेरौँ, कानुनी एङ्गलबाट पनि हेरौँ कि कहाँनिर चाहिँ हाम्रोबाट चाहिँ समस्या देखिरहेको छ, चुक भइरहेको छ। र सुरुको डाइमेन्सन हामीले राखौँ पोलिटिकल डाइमेन्सन, अर्थात् राजनीतिक आयाममा। राजनीतिक आयामको कुरा गर्ने हो भने हेर्नु साथीहरू, अब के कस्ता समस्या छन् भन्ने कुरा त अब थुप्रो समस्याहरू छ, तर इक्जाममा तपाईँलाई जहिले पनि टाइम कन्स्ट्रेन्ट हुने गर्छ होइन, जहिले पनि समय कम नै हुन्छ। त्यसमा चाहिँ तपाईँले इम्पोर्टेन्ट र मोस्ट प्रायर पोइन्टहरूलाई चाहिँ तपाईँले छुटाउनै भएन। If you are missing those prior points, then even after writing lots of points, then most probably you are not going to get good marks. अनि निकै धेरै पोइन्टहरू लेख्नुभयो तर इम्पोर्टेन्ट कुराहरू you are missing out भनेपछि तपाईँको चाहिँ स्कोर त्यति धेरै आउँदैन। That's why अब राजनीतिक आयामभित्र के छन् त समस्या भन्दाखेरि चाहिँ सबैभन्दा ठुलो समस्या मलाई लागेको र रिपोर्टहरूमा, आर्टिकलहरूमा देखिने त्यो भनेको हाम्रो चाहिँ निकै नै खर्चिलो निर्वाचन प्रणाली हो। हाम्रो निर्वाचन प्रणाली निकै खर्चिलो छ, थुप्रो पैसा यसमा खर्च हुन्छ चुनावको बेला। अब त्यो पछि कसरी त्यसले चाहिँ भ्रष्टाचार अथवा चाहिँ सुशासनलाई चाहिँ भनौँ न सुशासन कायम हुने विषयमा चाहिँ समस्या ल्याउँछ भनेर तपाईँले भन्नु परेन। धेरै तपाईँको चाहिँ के हुन्छ त चुनावमा खर्च गरेपछि चाहिँ अब माइन्डसेट के हुन्छ त, यति धेरै ठुलो खर्च भयो भनेपछि जब त्यो मान्छे चाहिँ पोस्टमा पुग्छ, कुनै चाहिँ ठाउँमा अथोरिटीको रूपमा चाहिँ बस्छ, त्यति बेला चाहिँ त्यो पब्लिक पर्सको मिसयुज हुने सम्भावना निकै नै बढी बढ्छ, किनभने त्यहाँ खर्च भएको छ चुनावको दौरानमा। हो, यो ट्रेन्डले गर्दाखेरि भ्रष्टाचारलाई चाहिँ के गरेको छ, मलजल गरेको छ। र यो भनेको चाहिँ हामी जस्ता एलडिसी कन्ट्रीहरूको धेरै ठुलो समस्या हो कि खर्चिलो निर्वाचन प्रणालीले अप्रत्यक्ष रूपमा प्रत्यक्ष रूपमा चाहिँ भ्रष्टाचारलाई के गरेको छ, मलजल गरेको छ। एउटा ठुलो समस्या भनेको यो हो। अर्को भनेको चाहिँ एक्सेसिभ पोलिटिसाइजेसन अफ एडमिनिस्ट्रेसन। प्रशासन वृत्तको चाहिँ के छ त अत्यधिक राजनीतिकरण छ कि प्रशासनमाथि, भनेपछि बढी राजनीति हाबी हुने भयो। राजनीतिक वृत्तबाट के भइदिन्छ त प्रशासन ब्युरोक्रेसीमाथि चाहिँ धेरै नै बढी चाहिँ के हुन्छ त तपाईँको पोलिटिसाइजेसन भइदिन्छ। पोलिटिकल तपाईँको इन्फ्लुएन्सदेखि लिएर त्यस्तो कुरा हुँदाखेरि चाहिँ त्यो बढी राजनीतिकरण भएर प्रशासनले न्युट्रालिटीको भ्यालु कायम गर्न सक्दैन। यो अर्को ठुलो समस्या हो। अर्को भनेको चाहिँ तपाईँको के त पोलिटिक्स एडमिनिस्ट्रेसन, एडिएम मात्रै लेखेँ मैले, एडमिनिस्ट्रेसन बुझ्नु होला, कोल्ड रिलेसन, यो राम्रो सम्बन्ध छैन, चिसो सम्बन्ध छ, अथवा यसमा चाहिँ अनुचित दबाब दिने गरिन्छ पोलिटिक्सबाट एडमिनिस्ट्रेसनमा, त्यो आफ्ना चाहिँ इन्ट्रेस्टहरूलाई चाहिँ के गर्न, कार्यान्वयन गराउनुको लागि। यसले पनि के गर्छ त समस्या गर्ने गराउँछ नि। यस्ता कुराहरू छन् समस्या। जो राजनीतिक आयाममा देखिएका समस्यापछि अब हामीले चर्चा गर्दैछौँ प्रशासनिक आयाममा के समस्या छन् त साथीहरू। प्रशासनिक आयाममा पनि तपाईँको चाहिँ धेरै नै पेचिला समस्याहरू रहेका छन्, यसमा चाहिँ हामीले कुरा गर्छौँ। प्रशासनिक आयामका समस्याहरूमा चाहिँ हामी कुरा गरौँ। प्रशासनिक आयाममा रहेका समस्या भनेको पनि विशेष गरी चाहिँ सेवा प्रवाहसँग होइन, सेवाग्राहीसँग जोडिएका छन्। त्यसमा चाहिँ हामीले हेर्नु पर्दाखेरि एउटा भनेको हाम्रो के छ त पोर पब्लिक सर्भिस डेलिभरी रहेको छ।
भने हाम्रो के छ त? सार्वजनिक सेवा प्रवाह चाहिँ निकै नै कमजोर किसिमको रहेको छ। हामी चाहिँ राम्रो पब्लिक सर्भिस डेलिभरीलाई सेयर गर्न सकेका छैनौँ। त्यो पछि अर्को समस्या रहेको छ, त्यो भनेको चाहिँ तपाईँको चाहिँ के छ त? हाम्रो ब्युरो प्याथोलोजिजहरू छ। त्यो भनेको के त? ब्युरो प्याथोलोजिज टर्मले चाहिँ के कुरालाई चाहिँ इङ्गित गर्दछ भने तपाईँले बुझ्नुपर्ने कुरा यो भित्र चाहिँ तपाईँको जस्तो चाहिँ एउटा चाहिँ तपाईँको के छ त? बक पासिङ टेन्डेन्सी छ, कामलाई पन्छ्याउने क्या, जस्तो आज नगर्ने कि अब भोलि गरौँला पर्सि गरौँला भनेर चाहिँ त्यो सेवाग्राहीलाई चाहिँ के गर्ने त? झेलाइराख्ने, त्यसलाई बक पास गर्ने क्या, त्यो बक पासिङ टेन्डेन्सी छ। अर्को भनेको रेड टेप्सहरू छ होइन, लाल फिताशाही भन्छ, लाल फिताहरू होइन, त्यस्तो रेड ट्यापिजम भन्छ होइन, रेड टेप्सहरू त्यस्तो किसिमको छ होइन। अनि त्यो पछि चाहिँ एडमिनिस्ट्रेटिभ ह्यासल्सहरू छन् होइन। एडिएम भनेपछि तपाईँले एडमिनिस्ट्रेटिभ बुझ्नु होला, एडमिनिस्ट्रेटिभ ह्यासल्सहरू छन् होइन, ढिलासुस्तीका कुराहरू होइन, अरू चाहिँ तपाईँको अकर्मण्यताहरू, यी सबै कुराहरू छन् होइन, यी सबै। अनि प्रोक्रास्टिनेसन प्रवृत्ति छ होइन। प्रोक्रास्टिनेसन भनेको कामलाई चाहिँ के गरौँला त? टार्ने के, भोलि पर्सि गरौँला भन्ने होइन। त्यो चाहिँ मानाना कल्चर छ। त्यो मानाना कल्चर भनेको पनि भोलिवाद हो क्या। हो, यी ठुला समस्याहरू हुन् तपाईँ के ब्युरो प्याथोलोजीहरू। These are the biggest bureau pathologies that our bureaucracy is experiencing. यी हामीले चाहिँ एक्सपिरियन्स गरिरहेछौँ। त्यो पछि चाहिँ तपाईँको चाहिँ यो ब्युरो प्याथोलोजीहरू भए होइन, तपाईँको चाहिँ पब्लिक सर्भिस डेलिभरी राम्रो छैन भन्ने कुरा भयो। त्यो पछि अरू समस्या हेरौँ एडमिनिस्ट्रेटिभमा, यति मात्रै होइन, हाम्रो प्रेडिक्टेबिलिटी छैन, नो प्रेडिक्टेबिलिटी इन के त? Service delivery. सेवा प्रवाहको चाहिँ विश्वसनीयता तपाईँको चाहिँ अनुमानयोग्यता नै छैन क्या, यो पनि ठुलो समस्या हो। अनि अर्को भनेको के छ त समस्या? अर्को समस्या भनेको के छ? ल्याक अफ के एकाउन्टेबिलिटी एन्ड ट्रान्सप्यारेन्सी, पारदर्शिता पनि छैन, जवाबदेहिता पनि छैन सेवामा होइन, यो ठुलो समस्या हो। अर्को भनेको चाहिँ नो सर्भिस रिइन्जिनियरिङ। हामीले चाहिँ सेवाको चाहिँ के छ त? इन्जिनियरिङ गर्न सकेका छैनौँ, रिइन्जिनियरिङ, त्यसलाई चाहिँ पुनर्संरचना गर्ने कुराहरू। अहिले हामी फेडरलिजममा गयौँ, त्यो स्ट्रक्चर त हामी चेन्ज गर्नुपर्ने होला नि त, कस्टमाइज गर्नुपर्ने होला होइन, कन्फिगर गर्नुपर्ने होला, त्यसलाई हामीले गर्न सकेका छैनौँ। डाउन साइजिङ गर्ने हो कि त्यसलाई लिन एन्ड थिन बनाउने हो कि, हो त्यस्तो कुराहरू पनि हामीले गर्न सकेका छैनौँ। अब डिजिटाइजेसन पनि छैन, no digitization. So these are the problems that comes under the dimension of the के त एडमिनिस्ट्रेटिभ, प्रशासनिक आयामभित्र पर्ने डाइमेन्सनहरू यिनीहरू हुन्। अब यो पछि तपाईँको आर्थिक आयाममा पनि छन् धेरै समस्याहरू, त्यसलाई पनि चर्चा गरौँ। आर्थिक आयाममा रहेका मुख्य समस्याहरू के होला तपाईँले एकचोटि मनन गरौँ, मैले यता पोइन्ट आउट गर्छु। यसमा एउटा ठुलो समस्या भनेको चाहिँ के छ भने हामीले बुझ्नै पर्ने कुरा त्यो भनेको हो पोर्क ब्यारेल स्पेन्डिङ अथवा पोर्क ब्यारेल बजेटिङ। यो भनेको यो शब्दले के कुरा देखाउँछ भने एउटा हेभीवेट नेताको पहुँचको कारणले कुनै ठाउँमा चाहिँ उसको निर्वाचन क्षेत्रमा चाहिँ ठुलो बजेट जाने क्या, र कुनै मान्छेको पहुँच कम छ भने त्यो ठाउँमा चाहिँ बजेट कम जाने। यो भनेको डेमोक्रेसीको ठुलो चुनौती हो अहिले दुनियाँकै। भने यसले गर्दाखेरि के हुन्छ त? सन्तुलित विकास हुँदैन। कुनै ठाउँमा बढी बजेट जान्छ, धेरै बढी डेभलपमेन्ट देखिन्छ, चहल पहल देखिन्छ, र अर्को ठाउँमा चाहिँ जस्ट because कि त्यो ठाउँमा चाहिँ ठुलो कुरा उठाउने एउटा क्षमतावान नेतृत्वको अभाव भएकै कारणले के हुन्छ त? एकदमै कम बजेट जाँदाखेरि के हुन्छ त? पूर्वाधार नै बन्दैन, जनतालाई चाहिने बेसिक कुराहरूको चाहिँ इन्फ्रास्ट्रक्चरै बिल्ड हुँदैन, र त्यसले गर्दाखेरि के हुन्छ त? डेभलपमेन्ट चाहिँ इम्ब्यालेन्स हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो पनि ठुलो समस्या हो सुशासनको, यसलाई पोर्क ब्यारेल स्पेन्डिङ भन्छ। त्यो पछि अरू समस्याहरू पनि छन्, जस्तो हाम्रो चाहिँ एलोकेटिभ इफिसियन्सी छैन, यसलाई विनियोजन कुशलता भन्छ होइन, यसलाई इनइफिसियन्सी भनेर राखौँ अब समस्या राख्दाखेरि, अथवा ल्याक अफ एलोकेटिभ इफिसियन्सी भन्नु पर्यो अथवा एलोकेटिभ इनइफिसियन्सी भन्नु पर्यो। त्यो पछि ल्याक अफ के त? फिस्कल डिसिप्लिन, वित्तीय सुशासनको अभाव छ है त। यस्ता आर्थिक तपाईँको चाहिँ आयाममा चाहिँ के छन् त? समस्याहरू छन् साथीहरू। अनि करप्सन छ, स्रोतको दोहन अनि करप्सनहरू।
यो आर्थिक पाटोमा रहेका समस्याहरू। अनि के त अनप्रोडक्टिभ सेक्टरमा चाहिँ अहिले ठुलो खर्च भइरहेछ, अनुत्पादक क्षेत्रमा भनौँ न, अनुत्पादक तपाईँको क्षेत्र कार्यक्रममा स्रोतको दोहन, यो ठुलो समस्या हो। अनि फ्रिबिज कल्चर, यो भनेको चाहिँ वितरणमुखी प्रवृत्ति क्या, पैसा बाँड्ने जस्तो क्या, त्यो बाँड्ने कहिले पनि के हुन्छ त लङ टर्म तपाईँको चाहिँ निकै नै अब ट्रान्सफर्मेटिभ टाइपको चाहिँ के सुधार हुन्छ हुँदैन। यो फ्रिबिज कल्चर पनि एउटा डेमोक्रेसीको ठुलै अहिलेको कलङ्क हो। सो these are the समस्याहरू जो चाहिँ तपाईँको चाहिँ केमा आउँछ त आर्थिक आयामभित्र पर्ने गर्दछन्। अब हेरौँ लिगल आयामभित्र। अब आर्थिक आयामपछि कुरा गरौँ कानुनी आयामको। कानुनी आयाम सम्बद्ध हाम्रा के रहेका छन् त समस्या भन्ने विषयमा हामीले चर्चा गरौँ। अब लिगल एस्पेक्टसँग जोडिएका चाहिँ हाम्रा प्रब्लमहरू के हुन् भन्दाखेरि एउटा भनेको हाम्रो चाहिँ के छ त रुल अफ लको कमजोर अवस्था रहेको छ, विधिको शासनको अवस्था के छ त कमजोर रहेको छ। यो ठुलो समस्या हो साथीहरू। ल एन्ड अर्डर भनेको कन्ट्रीमा मेन्टेन भइराख्नुपर्छ अनि मात्रै सुशासन छ भन्न सक्छौँ, अब जुनमा हामी चुकिराखेका छौँ। अर्को भनेको के छ त हामीसँग इम्प्युनिटी छ, दण्डहीनता छ, यो ठुलो समस्या हो कानुन हिसाबले हेर्ने हो भने। अर्को भनेको चाहिँ स्वतन्त्र न्यायपालिका, जुन भनेको डेमोक्रेसीको के हो ब्याकबोन भनिन्छ, त्यसलाई मेरुदण्ड भनिन्छ, त्यो माथि के छ त अलि हस्तक्षेप हुने अवस्थाहरू आइराखेका छन्। स्वतन्त्र न्यायपालिका प्रत्याभूत हुन नसक्नु, यो मान्छेको अनुभूतिको कुरा हो, यो यसमा चाहिँ चर्चा गर्न सकिन्छ छ कि छैन भन्ने विषयमा। तर चाहिँ अहिले के छ त कतै स्वतन्त्र न्यायपालिका नभएको हो कि त्यो माथि चाहिँ के छ त कार्यपालिकीय हस्तक्षेप छ कि भन्ने विषयहरू चाहिँ एकदमै उठिराखेको छ। त्यही भएर यसलाई हामीले चाहिँ एउटा पोइन्ट बनाउन सक्छौँ। त्यो पछि अरू के छ त तपाईँको चाहिँ कानुनी हिसाबले भन्दाखेरि दण्डहीनताको कुरा भयो, अब रुल अफ ल छैन, स्वतन्त्र न्यायपालिका छैन होइन। अनि डिलेड जस्टिस छ, ढिलो न्याय सम्पादन भइरहेछ, डिलेड जस्टिस भनिन्छ। विलम्ब न्याय पाउनु भनेको चाहिँ न्याय नपाउनु जस्तै हो अरे क्या। त्यो हिसाबले चाहिँ अब धेरै ढिलासुस्ती छ यो न्याय निरूपणमा होइन, त्यो पनि ठुलो समस्या हो होइन। दुई चार समस्याहरू जो चाहिँ कानुनी आयामसँग सम्बन्धित छन्। र यसरी चाहिँ हामीले चाहिँ राजनीतिक, प्रशासनिक, आर्थिक र तपाईँको चाहिँ के छन् त हाम्रो चाहिँ यो कानुनी आयाममा चाहिँ के कस्ता समस्या छन् भन्ने विषयमा चर्चा गऱ्यौँ। र सुशासनलाई चाहिँ हामीले चाहिँ आजको यो भिडियोमा, भिडियो थोरै लामो पनि हुन गएको छ होइन, तर के छ भने हामीले सबै कुरालाई सकेसम्म समेट्ने प्रयास गरेका छौँ। अब कतिपय कुरा छुटे पनि होलान् होइन, किनभने अब तपाईँको आधी घन्टादेखि एक घन्टाको बिचमा अब सुशासन जस्तो निकै नै ब्रडर कुरालाई समेट्नु त निकै नै च्यालेन्जिङ नै हो, really tough job, tough task होइन। तर हामीले चाहिँ सकेसम्म सुशासनको अवधारणा, यसको आयामहरू होइन, यसको मापनको लागि चाहिँ के छन् त अहिले इन्टरनेसनल प्र्याक्टिसेसहरू र नेपाल कहाँ स्ट्यान्ड गर्छ र नेपाल हाम्रो चाहिँ समस्या चुनौती के हुन् भन्ने विषयमा हामीले चर्चा गऱ्यौँ। अब समाधानको विषयमा चाहिँ भन्नुपर्दाखेरि मैले समाधानमा चाहिँ डाइरेक्ट एक एक गरेर लेखाइनँ, तपाईँलाई एउटा चाहिँ जस्ट एउटा तरिका भन्छु म। समाधान इक्जाममा लेख्नु पऱ्यो भने तपाईँलाई समस्या थाहा छ भने you can just write a good solution, किनभने समस्याको बारेमा बुझ्नु धेरै ठुलो कुरा हो होइन, किनभने त्यो थाहा हुनु पर्यो। तर जब तपाईँलाई समस्या थाहा हुन्छ समाधान त गर्न सकिन्छ नि। भनिन्छ नि तपाईँको डक्टरकोमा जाँदाखेरि डायग्नोसिस is the problem क्या, के भएको छ तपाईँलाई भने डक्टरले थाहा पाउन 80% चाहिँ टाइम स्पेन्ड गर्छ क्या। तर त्यो पछि त्यसको लागि चाहिँ तपाईँलाई मेडिसिन दिन अथवा चाहिँ के टेस्ट गर्ने भन्ने कुरा त एकदमै कम टाइमको चाहिँ कुराहरू हो। अनि तपाईँलाई के भएको छ भन्ने कुरा चाहिँ डायग्नोज गर्न चाहिँ टाइम लाग्छ। त्यस्तै समस्या चाहिँ बुझ्नु, त्यो लेख्नु चाहिँ ठुलो विषय हो। अब समाधान लेख्नु पऱ्यो भने राजनीतिक आयाम सम्बद्ध समाधानका कुराहरू भनेर तपाईँले लेख्न सक्नुहुन्छ। र त्यसमा चाहिँ के गर्ने त खर्चिलो निर्वाचन प्रणालीलाई चाहिँ मितव्ययी बनाउने, कम खर्चिलो बनाउने होइन, अब स्टेट फन्डिङको पोलिसी ल्याउने हो कि त्यस्ता विषयहरू तपाईँले राख्न सक्नुहुन्छ। अनि एक्सेसिभ पोलिटिसाइजेसन अफ एडमिनिस्ट्रेसनलाई रोक्ने अथवा निरुत्साहित गर्ने होइन त, अनि पोलिटिक्स एडमिनिस्ट्रेसन बिच सुसम्बन्ध कायम गर्ने भने यसरी चाहिँ तपाईँले यिनै समस्यामा टेकेर समाधान अथवा वे आउट दिन सक्छौँ। जस्तो प्रशासनिकमा पनि तपाईँले दिने हो भने पब्लिक सर्भिस डेलिभरीलाई चुस्त दुरुस्त बनाउने होइन त, त्यो पछि ब्युरो प्याथोलोजीहरूलाई चाहिँ के गर्ने त? अन्त्य गर्ने, निरुत्साहित गर्ने, होइन? रेड टेपहरू हटाउने, बक पासिङ प्रवृत्ति अन्त्य गर्ने, होइन? एडमिनिस्ट्रेटिभ ह्यासल्सहरू अन्त्य गर्ने भनेर लेख्नु पर्यो। अनि सर्भिस प्रेडिक्टेबिलिटी छैन भनेपछि चाहिँ के त? सेवा प्रवाहको चाहिँ पूर्वानुमान योग्यता बढाउने, कायम गर्ने भनेर लेख्नु पर्यो तपाईँले। जस्तो एकाउन्टेबिलिटी र ट्रान्सप्यारेन्सी प्रवर्धन गर्ने, होइन त, भन्ने कुरा चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ। अनि पोर्क ब्यारेल स्पेन्डिङ प्रवृत्ति निरुत्साहित गर्ने, अनि त्यसपछि एलोकेटिभ इफिसियन्सी बढाउने, होइन, फिस्कल डिसिप्लिन कायम गर्ने भनेर तपाईँले यस्तो लेख्नुपर्ने हुन्छ। यसमा कुनै पनि समस्या छैन। मलाई थाहा छ तपाईँले यो कुरा लेख्न सक्नुहुन्छ र यसरी चाहिँ लेख्नु होला समस्याको चाहिँ समाधान सोधिहाल्यो भने। र यो सँगै चाहिँ हामी चाहिँ आजको चाहिँ भिडियोको चाहिँ अन्तिममा आएका छौँ र च्यानलमा नयाँ हुनुहुन्छ भने please subscribe our channel Vikas Bora career coach र तपाईँको तयारी चाहिँ फलदायी हिसाबले पनि तपाईँले अगाडि बढाउँदै हुनुहुन्छ भन्ने मेरो अपेक्षा रहेको छ। र आजको भिडियोमा यति नै। हवस् त, नमस्ते।